गुड मर्निङ साथीहरू सबैलाई नमस्कार। आजको यो नयाँ भ्लगमा तपाईहरुलाई धेरै धेरै स्वागत छ हैन। मैले धेरै दिनपछि यो भ्लग सुरुवात गरेको छु हैन, किनभने मेरो कार्यव्यस्तताका कारण मैले तपाईहरुलाई चाहिँ नि भ्लगमा ल्याउन सकेको थिएन। त्यही भएर मैले भ्लगमा तपाईहरुलाई ल्याएको थिएन, किनभने भोलिको दिनमा म कुनै राम्रो ठाउँमा पुगौँ हैन, राम्रो म मेरो आफ्नो बस्ने ठाउँ अलि राम्रो होस्, मैले काम गर्ने ठाउँहरू राम्रो होस् भनेर मैले अलि त्यसैमा बिजी थिएँ कि म तपाईँहरूको माझमा भ्लग ल्याउन पाएको थिएन। त्यही पनि ठिकै छ साथीहरू, तपाईँहरूले माया गर्नुहुन्छ भन्ने मलाई पक्का पनि आशा छ र भोलिको दिनमा राम्रा राम्रा भ्लगहरू पनि आउनेछन्, किनभने समय सबैको एकनासको रहँदैन, समय पक्कै बदलिन्छ, जिन्दगी पनि बदलिन्छ साथीहरू, किनभने समय र जिन्दगी कतिखेर बदलिन्छ कसैलाई थाहा छैन। त्यही भएर आजको यो भ्लगमा तपाईँहरूको माझमा हरेक दिन राजनीतिका कति कुराहरू गर्ने होइन, नेपाली राजनीति परिस्थितिका कति कुराहरू गर्ने, त्यही भएर आजको यो भ्लगमा चाहिँ नि म तपाईँहरूलाई यस्ता यस्ता अलग अलग किसिमका कुराहरू समेट्ने, माया प्रेमका कुराहरू समेट्ने होइन। म धेरै वाक्क दिक्क भइसकेको थिएँ होइन, त्यही भएर तपाईँहरूको माझमा राम्रा राम्रा भिडियोहरू ल्याउन असमर्थ थिएँ। आजको यो भ्लगमा चाहिँ नि म तपाईँहरूलाई एकदमै रोमान्टिक कुराहरू सेयर गर्छु जुन तपाईँको जिन्दगीसँग पक्कै पनि मेल खान्छ के। जिन्दगीमा सफल हुनको लागि तपाईँले पैसै कमाउनुपर्छ भन्ने केही छैन, पैसा आज छ भोलि छैन होइन, तर जिन्दगीमा सफल हुनको लागि इमान्दारिता र विश्वास तपाईँले हमेसा कमाउनुपर्छ कि। इमान्दारिता र विश्वास भयो भने जिन्दगी जिउनलाई यति सफल बाटाहरू छन्, त्यसको लागि म तपाईँहरूलाई बयान गर्न सक्दिनँ। तर तपाईँले एकचोटि विश्वासघात गर्ने मान्छे छ, जुनसुकै मान्छे होस्, तपाईँले एकचोटि कसैले विश्वासघात गर्यो भने दोस्रोचोटि तपाईँले त्यो मान्छेलाई जिन्दगीमा पनि विश्वास नगर्नुहोस्, किनभने त्यो मान्छेले नै तपाईँले विश्वासघात गर्छ। 100% लेखेर राख्नुहोस् होइन, एकचोटि विश्वासघात गरेको मान्छेलाई एकचोटि सुध्रिने मौका दिनुहोस्, तर त्यहाँबाट तपाईँले कहिले पनि त्यसलाई सुध्रिने मौका नदिनुहोस्। मलाई एकजना साथीले भनेको थियो, यदि महिला तपाईँसँग हात छोडेर जान चाहन्छ भने त्यसलाई जान दिनुहोस्, किनभने तपाईँको हात छोड्नुभन्दा पहिला नै त्यो महिलाले अर्काको हात समेटिसकेको हुन्छ। तर कुनै पुरुष तपाईँको जिन्दगीमा तपाईँलाई हात छोडेर जान्छु भनेर भन्छ भने त्यसलाई रोक्नुहोस्, किनभने एकचोटि पुरुषलाई रोक्नु नै तपाईँको महानता हो होइन। त्यही भएर कुनै पनि कुरा कार्य गर्दाखेरि सोचेर सम्झेर गर्नुहोस् होइन, किनभने भोलिको दिनमा तपाईँहरूलाई धोका नहोस्। भोलिको दिनका बाटाहरू होइन, भोलि आउने दिनहरू एकदम सुखद बिताउन् भन्नको लागि तपाईँहरूले पनि अलिकति मेहनत गर्नु जरुरी छ, किनभने भाग्य छ भन्दैमा डोकोमा दुध अटाउँदैन होइन। मेरो भाग्य छ म भाग्यमै खान्छु भन्दैमा कसैको डोकोमा दुध अटाउँदैन, मेहनत गर्नुपर्छ साथीहरू। यहाँ हेर्नुहोस्, यो कपालहरू सबै गुत्किसके, यो मेहनतकै काम हो। रात दिन गर्मीमा दौडधुप गर्नुपर्ने होइन, आफ्नो ठाउँबाट आफूले खटिनुपर्ने होइन, यो अलग अलग ठाउँमा जानुपर्ने, अलग अलग ठाउँको यो पानीले गर्दाखेरि मेरो त कपालै फुत्किसक्यो कि, अब कपाल पनि छैन, कपाल अब एक दुई वर्षपछि त यो पुरै टक्ला हुने, यो गन्जा हुने अवस्था आइसक्यो। किनभने हरेक ठाउँको एउटै क्लाइमेट हुँदैन, हरेक ठाउँको मान्छेहरू एक जस्तो एकनासको हुँदैन, हरेक ठाउँको वातावरण एक नासको कहिले हुँदैन। वातावरण दिन प्रतिदिन हरेक ठाउँमा प्रदूषित हुँदैछ, त्यो तपाईँ हामी सबैलाई अवगत भएकै कुरा हो होइन। तर पनि जिन्दगीमा धेरै कुराहरू सिकियो, धेरै ठाउँ घुमियो होइन, धेरै मान्छेहरूको सङ्गत गरियो होइन। त्यही भएर तपाईँहरूसँग पनि म यो सानो भ्लग मार्फत जोडिन गइरहेको छु। यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने होइन, मसँग तपाईँ जोडिन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरेर अगाडि बढ्न सक्नुहुन्छ। र यस नयाँ नयाँ टपिक्सहरूमा भिडियोहरू म तपाईँहरूको माझमा ल्याउने कोसिस गर्दैछु होइन। केही मेरो पर्सनली प्रब्लमहरू थियो, त्यही कारणले म तपाईँहरूको माझमा आउन सकेको थिएन। तर पनि ठिकै छ, तपाईँहरूले मलाई जतिको सपोर्ट गरिराख्नु भएको छ होइन। मेरो अर्को च्यानल खबरचित्र टिभी लगभग अहिले 3200-3500 सब्सक्राइबरहरू कम्प्लिट भइसकेको छ। अब एक दुई दिनभित्रै मोनिटाइज हुन्छ, त्यो मोनिटाइज होला, तर त्यो मेरो न्युज च्यानल हो होइन। तपाईँ मेरो यो भ्लोगिङ च्यानलमा पनि जोडिनु होला। तपाईँलाई दिनदिनै मनोरञ्जन सम्बन्धीका कुराहरू होइन, तपाईँले काम लाग्ने कुराहरू, मैले जाने सुनेका कुराहरू तपाईँले सेयर गर्ने नै छु होइन। र अगाडिको दिनमा हामीले के गर्ने, कसरी गर्ने भनेर तपाईँहरूबाट पनि सुझाव, सल्लाह, प्रतिक्रियाको अपेक्षा पनि गरेका छौँ होइन। तपाईँले हामीलाई हाम्रो युट्युब च्यानल युट्युबमा गएर DPN vlog search गरेर हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। र हाम्रो थुप्रै साथीहरू हुनुहुन्छ होइन युट्युबमा, अहिले थुप्रै साथीहरू जोडिनु भएको छ युट्युबमा, तर एकअर्कालाई सपोर्ट गर्नुहुन्न, किनभने हिजोको दिनमा तिनीहरूले पनि हामीले जस्तै जिरोबाट नै सुरुवात गरेका हुन् कि उनीहरूले जिरोबाट नै सुरुवात गरेका हुन्, तर उनीहरूले राम्रो कन्टेन्ट ल्याउन सके होइन, राम्रो राम्रो कन्टेन्ट बनाए, किनभने उनीहरूसँग पैसा थियो, टाइम थियो, सबै कुराहरू थियो। तर हामी परदेशीहरूसँग चाहिँ त्यति टाइम पनि हुँदैन, त्यति पैसा पनि हुँदैन। सिरियसली कुरो होइन, सिधा सिधा कुरा गर्दाखेरि हामीसँग त्यति पैसा छैन, हामीले त्यति पैसा लगानी गर्न सक्दैन। हामीले यो अलग अलग ठाउँमा घुम्दाखेरि बनाइएकै साना साना क्लिपहरू हुन् होइन। तर म तपाईँहरूलाई हाम्रो यो अब यतापट्टिको यो स्क्रिनहरू रेडी भइसकेको छ होइन। अब यसमा एउटा ब्यानर मात्र लाग्न बाँकी छ। अब यहाँ म ब्यानर लगाएर अब एक दुई दिनपछि तपाईँहरूको माझमा चाहिँ यस्तै रमाइला रमाइला भ्लगहरू लिएर उपस्थित हुने बाचा गरेको छु होइन। तपाईँलाई यो पछाडिको स्क्रिन कस्तो लागेको छ, सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला, किनभने यता हाम्रो एउटा ब्लू स्क्रिन अनि एउटा ग्रिन स्क्रिन, दुईवटा स्क्रिनहरू लाग्छ र त्यो स्क्रिनबाट म तपाईँहरूमा हरेक दिन बाहिर घुम्ने मलाई मौका नमिले नि म हरेक दिन यहाँबाट भ्लगहरू ल्याएर आउने बाचा तपाईँहरूको माझमा चाहिँ पक्का गर्दछु। आजको यो भ्लगबाट धेरै लामो नबनाएर अलिक छोटो नै भ्लग बनाएको छु, किनभने आजको यो भ्लगबाट मैले बिदा लिनुपर्ने बेला भइसकेको छ। अर्को भ्लगमा तपाईँहरूको माझमा एउटा नयाँ जानकारी लिएर उपस्थित हुने नै छु र आजको यो भ्लगबाट म विष्णु जोशी बिदा चाहन्छु। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयदेखि नै न्यानो न्यानो अभिवादन, साथै तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।